안녕하세요, नमस्ते, यहाँलाई स्वागत छ केपटाइम इन्स्टिट्युटमा। र जो जो चाहिँ बेसिक बुक पढ्दै हुनुहुन्छ, बेसिक क्लास पनि हाम्रोमा भइरहेछ र जिरो लेभलको पनि क्लास भइरहेछ। र अहिले म चाहिँ जुन नयाँ परिमार्जित बुक छ त्यसको बारेमा 36 पाठमा गइरहेको छु। 36 पाठको पार्ट 1 मा छु है, याद गर्नुहोला। र 36 पाठको पार्ट 1 मा के को बारेमा सिकाएको छ त्यसको बारेमा म राम्रोसँग बुझाउने छु। र प्रत्येक च्याप्टरलाई पार्ट 1 पार्ट 2 बनाएर राखेको छु, युट्युबबाट हजुरहरूले लिन सक्नुहुन्छ। यसको फाइदा पढ्नुहोला राम्रोसँग, पास हुनु पर्यो नि। ल अब हेरेँ, अब 36 पाठमा छुरा ख्वाल्ली भनेको छ। छुरा भन्ने यसलाई छुरा, छुरा भनेको यस्तो रोप्ने छुरा होइन, लसँग ह आउँदाखेरि छुलहा हो लेख्दाखेरि, तर बोल्दाखेरि छुरा भन्छ। छुरा ख्वाल्ली भनेको छ। अब यहाँ सिपमेन्ट म्यानेजमेन्ट भनेको छ, तर यसलाई वितरणको हो व्यवस्थापन भन्ने सही हुन्छ। यस्तो सामानहरू पठाइन्छ नि त्यसलाई छुरा भन्छ कि, त्यो भित्र भइरहेको सामानलाई बाहिर पठाउने भयो भने चाहिँ त्यसलाई छुरा भन्छ। अब वितरणको व्यवस्थापन है, वितरण भयो यो छुरा भनेको वितरण र ख्वाल्ली भनेको व्यवस्थापन, म्यानेजमेन्ट भन्छ नि, वितरणको व्यवस्थापन, वितरणको व्यवस्थापन इङ्ग्लिसमा लेखेको छ सिपमेन्ट म्यानेजमेन्ट भन्ने। यो पाठमा हेर्नुहोस् त के के छ। छुरा छुम्बी, अब वितरणको तयारी, छुम्बी भनेको तयारी, तयारी आज छाल हेर्ने भनेको छ, राम्रो गर्नुभएछ नि। अब छाल आधा, छाल आधाबाट छाल हेयो, हेयोलाई फेरि यसमा पासमा लगेर नेयो जोडेको है। अब वितरणको तयारी, वितरणको तयारी आज ज्यादै छाल हेर्ने अथवा राम्रो गर्नुभएछ नि भनेर भन्यो। खामसामिदा हजुरलाई धन्यवाद छ। क्रम भनेको त्यसो भए, त्यसो भए, त्यसो भए, त्यसो भए छुरा सिगान भनेको छ है। अब वितरणको समय अथवा पठाउने समय माछुताबाट है, माछुता, माछुदा भनेको मिलाउनु, मिलाउनु ल हेर्नु। त्यसो भए वितरण गर्ने समय माछुवा भनेको मिलाई, छाए भनेको गाडीमा, सिर लोड गरी, लोड गरी, सित्ताबाट सिरयो, सिरबाट सिर भएको है, लोड गरी नोखे सुन्दा भनेको राख्नेछु, नोथाबाट नोखे सुन्दा राख्नेछु। यहाँ हेर्नुहोस्, छुरा छुम्बी वितरणको तयारी ज्यादै राम्रो गर्नुभएछ नि भनेर चाहिँ गाले भन्यो यो मान्छेले। उसले भन्यो खामसामिदा हजुरलाई धन्यवाद छ। क्रम त्यसो भए छुरा सिगाने भनेको छ वितरणको समयमा, माछो मिलाई, वितरणको समय मिलाई, छाए गाडीमा सिर लोड गरी नोखे सुन्दा भनेको चाहिँ राख्नेछु। अब यो पाठमा के के सिकाएर रहेछ मुनपपमा हेर्नुहोस्। व्याकरणमा चाहिँ न र उन भनेर देखाएको छ, भिएसटी प्लस हो यो, एक्सन भर्बको है, एक्सन भर्बको म यसको बारेमा सिकाउँछु, के को भन्ने अर्थ लाग्छ। अनि गेत भनेको छ, गेत भनेको चाहिँ यो सिम्पल फ्युचरको रूप हो, म सिकाउँछु यसको बारेमा पछाडि। अनि यो सिम्पल फ्युचरको है, यो गेसै गेसुन्दा भनेर पढ्नु भएको थियो नि, त्यही नै हो। यो चाहिँ एक्सन भर्बको भिएसटी प्लस न र उन हुन्छ, एको हुन्छ, लगत्तै प्लस लगत्तै चाहिँ यससँग नाउन हुन्छ, म सिकाउँछु। अनि अब यहाँ चाहिँ औईमा के के रहेछ भन्दाखेरि फोजाङ मित भन्ने छ। फोजाङ भनेको प्याकिङ, मित अनि छक्चे हो, छक्चे छाकप भन्ने चाहिँ लोडको काम, लोडिङ काम भन्ने पनि हुन्छ, लोडिङ वर्क भन्ने चाहिँ लोड गर्ने काम है, लोड गर्ने काम, लोड गर्ने काम, प्याकिङ र लोड गर्ने कामसँग सम्बन्धित शब्दावली र छुरा ख्वाल्ली अथवा चाहिँ वितरणको रेखदेखसँग सम्बन्धित शब्दावली। त्यो सामानहरू पठाइन्छ नि त, पठाउँदाखेरि चाहिँ त्यसको व्यवस्थापन कसरी गर्ने भनेर सिकाएको छ यसमा। र मुनावा छङ्बो अथवा संस्कृति र जानकारीमा के सिकाएको छ भन्दा हानकुगोई कोरियाको मुयक भनेको व्यापार, व्यापारको थुक्सङ भने चाहिँ विशेषता, विशेषता, व्यापारको विशेषता, कोरियाको व्यापारको विशेषता, कोरियाको व्यापारको विशेषता, यो हामीले चाहिँ मुनासङमा पढिन्छ।
अब यो पाठ पढेपछि हामीले के के कुराहरू जान्न सकिन्छ ल हेर्नुहोस्। फोजाङ छाकप अथवा प्याकिङको काम ख्वाजङे थे भनेको छ है। यो छे ख्वाजङ भनेको छ, ख्वाजङ भनेको प्रक्रिया अथवा चरण भन्ने बुझिन्छ। ख्वाजङ प्रक्रिया अथवा चरण, चरणको बारेमा, प्याकिङको कामको प्रक्रियाको बारेमा थुतको सुनेर ए हाल्छु त, ए आधा भनेको बुझ्नु, ए आधा है, ए आधा भनेको बुझ्नु, बुझ्न सकिन्छ। र छुरा छाकप वितरणको काम छिनेङ, छिनेङ भनेको प्रगति पनि हुन्छ, परिचालन पनि हुन्छ है। प्रगति, परिचालन, परिचालनको अवस्था, परिचालनको अवस्था बारेमा माल हालसित बोल्न सकिन्छ, भन्न सकिन्छ यसको बारेमा। अब यो वर्डहरू जान्नुपर्छ, महत्त्वपूर्ण छन् यिनीहरू। अब अवैमा पोजाङ मित प्याकिङ र छक्चे छाकप अथवा चाहिँ लोडको काम, लोडिङ गर्ने कामसँग सम्बन्धित शब्दावली, लोडिङसँग सम्बन्धित शब्दावली। ल अब यहाँ अब यो बुझ्नु है, सादा फोजाङ आधा सिमिलर वर्ड हो नि, प्याकिङ गर्नु, प्याकिङ गर्नु, प्याकिङ गर्नु, सादा फोजाङ आधा प्याकिङ गर्नु। त्यसै गरेर थाम्दा नथा भनेको चाहिँ यो भनेको भर्नु हो, भर्नु अथवा राख्नु। यो भनेको भित्रै बाक्साभित्रै राखिन्छ नि, झोलाभित्र राखिन्छ नि, त्यसलाई चाहिँ जस्तो यो हातमाथि यो राख्ने यो चाहिँ हुँदैन, नोथा हुन्छ। यो चाहिँ नथा भनेको भित्रै राखिन्छ नि, बाकसभित्र राख्नेलाई यो थाम्दा र नथा भन्छ, एउटै हो, सिमिलर वर्ड हो। अनि फुल्यु आधा हेर्नुहोस् यहाँ, खुन साङ्जा भनेको ठुलो बाकस, ठुलो बाकस, छाकुन साङ्जा भनेको छ सानो बाकस। यो ठुलो बाकस छ, यो सानो बाकस छ। यसमा चाहिँ फुल्यु आधा भनेको छुट्याउनु, छुट्याउनु, छुट्याउनु। मुक्ता, मुक्ता भनेको कस्नु, जस्तो डोरली कस्नु हुन्छ नि, त्यसलाई चाहिँ मुक्ता प्रयोग गर्छ। फेरि नट बोल्टु कस्नुलाई हुँदैन नि, मुक्ता यहाँ यी कसिया छ नि यहाँ, मुक्ता भनेको कस्नु। डोर्ली कस्नुमा जस्तो सिनबालकुन भन्छ, सिनबालकुन भनेको जुत्ताको लेस हो कि, जुत्ताको लेस कस्नुलाई पनि मुक्ता प्रयोग गर्छ। जस्तो डोर्ली कस्नुलाई मुक्ता भन्छ है। गर्नु। अब यहाँ हेर्नुहोस्, सादा फोजाङ्गादा प्याकिङ गर्नु, अनि थाम्दा नथा भर्नु अथवा राख्नु, भित्रै राख्नु। अनि फुल्यु आधा, फुल्यु आधा भन्ने फुन्ड्रियो होइन नि, फुल्यु आधा छुट्याउनु, मुक्ता कस्नु, मुक्ता कस्नु, मुक्ता कस्नु। यिनीहरूमा जाउँ अब, नयाँ नयाँ छ नि त। अब मेलबोङ आधा है, मेलपोङ आधा, मेलपोङ आधा सिल गर्नु, पुरै सिल गर्ने है, सिल गर्नु। देख्नु भएको छ? देख्नु पर्यो, राम्रोसित पढ्नुपर्छ नि। सिल गर्नु, मेलपोङ आधा। अनि लाबेरुल पुचिदा, लेबल टाँस्नु, लेबल पुरै प्याकिङ गरेपछि लेबल टाँस्नु, ला लेबल, लाबेल भन्ने छ, लाबेरुल फुचिदा, फुचिदा है, फुचिदा, लेबल टाँस्नु। नारुदा सार्नु वा ओसार पसार गर्नु, सार्नु वा ओसार पसार गर्नु, सार्नु वा ओसार पसार गर्नु, ओसार पसार गर्नु, सार्नु वा ओसार पसार गर्नु भनेको नारुदा, नारुदा। अनि साथा, साथा है, यस्ता चाङ लगाइरहेछ, चाङ लगाउनु, चाङ लगाउनु अथवा थुपार्नु, चाङ लगाउनु अथवा थुपार्नु, चाङ लगाउनु वा थुपार्नु। त्यसै गरेर सार्नुभयो। मेलपोङ आधा लाबेलुल पुछिदा, नारुदा अनि साथा। अब यहाँ जानुहोस्। अब फोजाङ खिजुन्स भनेको छ। फोजाङ भनेको प्याकिङ वा खिजुन्स भनेको छ है। प्याकिङको मापदण्ड अथवा नियमावली भनेको हुन्छ। प्याकिङको मापदण्ड यो यो गर्न पर्छ प्याकिङ गर्दा भनिन्छ, अथवा नियमावली भन्ने पनि हुन्छ। प्याकिङको मापदण्ड वा नियमावली, नियम कि जस्तो प्याकिङ गर्दा यो यो गर्नुपर्छ भनेर चाहिँ जुन लेखिया हुन्छ नि त, यो पछि यो गर, यो पछि यो गर, यो पछि यो गर भनेर चाहिँ जुन एउटा प्याकिङ गर्ने तरिकाहरू सिकाएको हुन्छ त्यो हो है। अनि वानछुङजे, वानछुङजे हेर्नुहोस्, यसलाई सुरक्षात्मक प्रणाली भन्छ कि, सुरक्षात्मक प्रणाली, सुरक्षात्मक प्रणाली बाहिरबाट आएछ, सुरक्षात्मक प्रणाली है। सुरक्षात्मक प्रणाली, सुरक्षात्मक प्रणाली। अनि फाङछङजी, फाङछङजी धुलो छेक्ने, धुलो छेक्ने भन्नुहोस्, धुलो छेक्ने बुझ्नु भएन, धुलो छेक्ने कागज भन्ने पनि हुन्छ। कागज यहाँ लेखेको छ रस्ट प्रुफ पेपर भनेको छ नि त, धुलो छेक्ने कागज, धुलो छेक्ने कागज। प्यालेट यो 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 तल्लो माथि बाकस भइहाल्यो, यो तलपट्टि छ नि त, यसलाई प्यालेट, प्यालेट भनेर लेखेको छ, प्यालेट, प्यालेट। कोजाङ खिजुन्स प्याकिङको नियमावली मापदण्ड भन्नु भयो। अनि वानछुङजे, वानछुङजे सुरक्षात्मक प्रणाली यहाँ अब लेखाएको छ नि त, कोजिनिङ मेटेरियल भनेको छ, यो भयो। फाङछङजी रस्ट प्रुफ पेपर भन्यो, धुलो छेक्ने कागज, धुलो छेक्ने कागज पेपर। अनि फालेथ, फालेथ भनेको चाहिँ प्यालेट, जुन चाहिँ प्यालेटभन्दा माथिपट्टि बाकस राखिन्छ अनि चिकित्साले यस्तो उठाएर सामान। यहाँ पढ्नुहोस्, केजिदा, केजिदा भनेको फुट्नु, फुट्नु। अनि नोक्सुल्दा रस्ट भनेको छ नि त, नोक्सुल्दा है, नोक्सुल्दा भनेको खिया लाग्नु भने पनि हुन्छ, खिया लाग्नु, खिया लेख्नु भएको छ, लेख्नु है राम्रोसितले, खिया लाग्नु। अनि अप्छे कम्पनी, जस्तो कम्पनीको नामलाई अप्छेमिङ भन्छ, याद गर्नु होला। कम्पनीको नाम के हो भनेर सोध्न सक्छ तपाईँहरूलाई। अप्छेमेङ, अप्छेमेङ कम्पनीको नाम, कम्पनीको नाम, कम्पनीको नाम अप्छेमेङ है। अप्छे मात्रै भनेको चाहिँ कम्पनी हुन्छ है। अनि छिसी आधा, छिसी आधा, छिसी आधा भनेको निर्देशन दिनु, छिसी आधा, छिसी आधा निर्देशन दिनु, निर्देशन दिनु। खात्ता नोता, कात्ता नोता है, लगिराख्नु, लगिराख्नु, लगिराख्नु। अनि कोमकोम आधा, कोमकोम आधा है, कोमकोम आधा भनेको एकदम सूक्ष्म तरिकाले हेर्नुहुन्छ, ध्यानपूर्वक गर्नु भनेको भयो, ध्यानपूर्वक गर्नु, सूक्ष्म तरिकाले गर्नु भनेको हुन्छ है। यसको अर्थ सूक्ष्म तरिकाले गर्नु, तरिकाले। कुनै काम दिएँ मैले हजुरलाई, अब एकदम एकदम ध्यान दिएर एकदम भित्री कुराहरू पनि हेरेर काम गर्नुभयो भने कमकम आधा हुन्छ। कमकमी भनेको सूक्ष्म तरिकाले हुन्छ कि कमकमी हुन्छ।
अनि वनसुङ आधा, वनसुङ आधा है, उन अनि सोङ आधा, उनसोङ आधा पठाउनु अनि टुसी पद ट्रान्सपोर्ट भनेको छ। अनि सोनसाङ तेदा ड्यामेज हुनु, ड्यामेज हुनु, ड्यामेज, ड्यामेज हुनु, ड्यामेज हुनु। सिनग्याङ्गुल सुधा, सिनग्याङ्गुल सुधा विचार पुर्याउनु, विचार, विचार पुर्याउनु, विचार पुर्याउनु। फुगी साइज, फुगी साइज। फेल भनेको छ है, क्याटेगोरी, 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 यो अब ठुलो हो सानो हो भनेर भनिन्छ नि, त्यही शब्द बुझ्नु भएको छ। फेल भनेको क्याटेगोरी। फेरि म बताएँ है, केजीदा, केजीदा फुट्नु। अनि नोक्सुल्दा, नोक्सुल्दा खिया लाग्नु, जङ्क लाग्नु, खिया लाग्नु। अनि अप्छे, अप्छे, अप्छे कम्पनी। अनि छिसी आधा, छिसी आधा निर्देशन दिनु, निर्देशन दिनु, आधा निर्देशन दिनु। अनि खत्ता नोथा, खत्ता नोथा लगिराख्नु, लगिराख्नु, लगेर राख्नु। अनि कोमकोम आधा, कोमकोम ध्यानपूर्वक गर्नु, ध्यानपूर्वक गर्नु है, ध्यानपूर्वक गर्नु, एकदम सूक्ष्म तरिकाले गर्नु, सानो सानो कुरा केलाएर गर्नु, कोमकोम। अनि उन्सोङ आधा, उन्सोङ आधा पठाउनु, पठाउनु, उन्सोङ आधा ट्रान्सफर गर्नु, पठाउनु। अनि सोनसाङ तेदा है, सोनसाङ तेदा ड्यामेज हुनु, सोनसाङ तेदा ड्यामेज हुनु। सिङग्याङ्गुल, सिङग्याङ्गुल सुधा, सिङग्याङ्गुल सुधा विचार पुर्याउनु, सिङग्याङ्गुल सुधा विचार पुर्याउनु। अनि खुगी, खुगी, खुगी साइज र फेल भनेको छ, फेल भनेको बाई हुन्छ क्याटेगोरी, ठुलो सानो भनेर भन्छ क्याटेगोरी, कुन क्याटेगोरी भयो। त्यो पनि लेख्ने भयो लेख्नुहोस्, मिनिङहरू नजाने हुनसक्छ नि त, लेख्दै गर्नु भाइहरू। पढ्दाखेरि एकदम इन्जोय गरेर पढ्नुपर्छ कि, फेरि पढेन भनेदेखि गाह्रो हुन्छ, राम्रोसँग बुझिएन भनेदेखि तपाईँहरूलाई गाह्रो हुन्छ। राम्रोसँग ध्यान दिएर पुरा पढ्नुहोस्, सहज हुन्छ। देश विदेशबाट कतिले हेरिरहनु भएको छ, कति माया गर्नु भएको छ हाम्रो केपी टाइम इन्स्टिट्युटलाई। मैले पढाएको के भन्नुहुन्छ कतिजनाले है, कतिले बुझ्नुभयो होला, कतिले नबुझ्नुभयो होला, नबुझे पनि दोहोऱ्याएर हेर्नुहोस् त बुझिन्छ। भाषा अलिक फरक भएको कारणले गर्दाखेरि अलिक कन्फ्युज हुनसक्छ सुरु सुरुमा, पढ्दै गएपछि जानिन्छ है। ल, अब हामी चाहिँ कहाँ जाने भन्दा तल्लोमा जाउँ। खुरिमुल फुगो फोगिवा खाछी मुन्जाङुल वानसँग खाछी भनेको छ है। खुरिमुल फुगो भनेको चित्र हेरेर फोगिवा खाछी भनेको उदाहरणमा जस्तै मुन्जाङुल वाक्यलाई वानसँग आसियो पुरा गर्नुहोस्, पुरा गर्नु पऱ्यो नि त। हेरेर फोगीमा केजिगी सुइनिक्का अथवा फुट्न सजिलो हुने भएकोले हानासिक भनेको एउटाका दरले, हानासिक भनेको एउटाका दरले छोसिम हेस होसियार भएर नारु सियो ओसार पसार गर्नुहोस्, एउटा एउटा गर्नुहोस् भन्नु। यहाँ हेर्नुहोस्, इमुलजिरी थुर खालसु सिनिक्का भन्दा चाहिँ इमुलजिल भनेको छ है, बाहिरी तत्त्व, बाहिरी तत्त्व, बाहिरी तत्त्व। थुर खालसु इसुनिक्का भित्र जाने भएकोले इमुलजिल बाहिरी तत्त्व भित्र जाने भएकोले थेप्रो भनेको छ, टेपले साङजारुल, साङजालाई के गर्ने हो हेर्नुहोस् त, यसलाई के भन्छ है, मिलपोङ हाँस्यो, मिलबोङ हाँस्यो, मिलपोङ हाँस्यो हुन्छ, मिलपोङ हाँस्यो है, बुझ्नुभयो, मिलपोङ हाँस्यो, साङजारुल मिलपोङ हाँस्यो, मिलबोङ हाँस्यो है। दुई नम्बरमा मुगाउन साङजारुल अथवा साङजानुन, गरुङ्गो साङ्जा चाहिँ आरे भनेको तल, अनि खाब्योन साङजानुन अथवा हलुका बाकसलाई चाहिँ उये, उये के भयो, साथा भयो नि त, हेर्नुहोस् त, साथाबाट सा भयो अनि उस्यो भयो, सा उ सेयो, चाङ लगाउनुहोस्, सा उ सेयो भयो, यहाँ चाहिँ सा उ सेयो। त्यसै गरेर तिन नम्बरमा नोक्सुल सु इसुनिक्का भनेको छ है, नोक्सुल सु इसुनिक्का हो। अब जङ्क भएकोले, जङ्क हुन सक्ने भएकोले फाङसङ जिरो, फाङसङ जिरो, फाङसङजी भन्नाले के हो नि, यहाँ यो जुन चाहिँ ऱ्यापिङ पेपर हुन्छ नि, त्यो धुलो छेक्ने पेपर, धुलो छेक्ने पेपरले अनि यसलाई के भन्छ, पोजाङ हास्य अथवा सासे हो, फोजाङ हास्य अथवा सासे हो। त्यसै गरेर 4 नम्बरमा फोजाङी कुन्नामेन प्याकिङ सकिएमा खुन गसुन भनेको ठुलो कुरालाई चाहिँ, ठुलो बाकसलाई चाहिँ खुन गतकिरी भनेको ठुलो कुरामा र छाकुन गसुन सानो वस्तुलाई चाहिँ छाकुन गसकिरी भनेको छ अथवा सानो चिजको बिचमा डट डट भनेको छ। के भयो त? फुल्लु हास्य हो, फुल्लु हास्य छुट्याउनुहोस्, फुल्लु हास्य छुट्याउनुहोस्। यहाँ जाउँ है, के हो त भन्ने कुरामा अब एको भन्ने अर्थ लाग्छ, तर यो के छ भन्दाखेरि यहाँ थोङ्सासँग प्रयोग गरिन्छ भनेको छ। भिएसटीको थोङ्सा है, भिएसटी प्लस नरौन हुन्छ, एको हुन्छ, एको हुन्छ प्लस लगत्तै के हुन्छ भन्दा मेङ्सा हुन्छ, ओनुन मेङ्सा भनेको छ है। तर यो के भन्दा ओनुन यहाँ चाहिँ नाउन हुन्छ। भिएसटी प्लस नुन भनेर पढियो, भिएसटी प्लस नुन भनेको अर्को भयो, ने भन्ने अर्थ लाग्यो, लगत्तै चाहिँ नाउन हुन्छ है, त्यसमा पनि ने भन्ने हुन्छ। अब यो चाहिँ के भन्दा एको भन्ने अर्थ लाग्यो, एको भनेको पनि यो चाहिँ भिएसटी प्लस हुन्छ। यसले के अर्थ भन्दाखेरि पास्ट टेन्सको रूप जनाइदिन्छ, फाग भन्ने छ नि, पास्ट विगत भन्ने कुरा चाहिँ जनाउँदाखेरि प्रयोग गरिन्छ। अब यहाँ भन्यो न र उन भनेको थोङ्सामा टाँसिएर पछाडिपट्टि आउने नाउनसँग कुमिया भन्ने सुझाव जुँदै सुमेन्स दिँदै अत्तन इरी ख्वाग भनेको छ, कस्तो काम विगतमा, इर्नान गसिम भन्ने छ भएको, अनि नाथा नेगना देखिने वा वाल्यो भनेको छ सकिने कामको बारेमा, अनि खेलगुवा भन्ने छ, खेलगुवा भनेको चाहिँ रियल परिणाम, अनि युजी दिएको इसमा नाथा निन्दा कम्प्लिट गर्दाखेरि यो देखा पर्छ भन्नु भने। जस्तो हेर्दै फाछिम छ, फाछिम छ भनेदेखि उन राखिदिने, जस्तो थात्ताबाट थादुन, फाछिम छैन ल फाछिम छैन न भयो, फेउदाबाट फेउन, अनि मान्दुल्दाबाट मान्दुन, यसरी प्रयोग गरिन्छ। म एकचोटि सिकाउँछु। एसटी प्लस न र उन भनेर देखाएको छ है, एसटी प्लस, तर एक्सन भएको यो कुन हो भन्ने हुन्छ त, एक्सन भएको भिएसटी हो है, याद गर्नु होला। यसको अर्थ एको भन्ने अर्थ लाग्छ। यो चाहिँ भवेल इन्डिङमा हुन्छ भी भएमा, र यो चाहिँ सी भएमा हुन्छ। तर लगत्तै नाउन आउँछ है, लगत्तै नाउन आउँछ। ल फाछीमा आएमा भिएसटीको इन्डिङ, भिएसटीको इन्डिङ ल आएमा, ल आएमा ललाई हटाएर नराख्ने, एक्सन भर्बसँग आउँछ है, क्वालिटीमा होइन एक्सनमा आउँछ। हेर्नुहोस् यहाँ म सिकाउँछु, पुगी गरौँ न, मक्ता गरौँ न, मक्ता आयो है, मक्ता, मक्तामा मक रह्यो। यसमा के भयो भन्दा मक्तामा मक भएपछि के भयो त कन्सोनेन्ट इन्डिङ आयो, यो मगुन भयो, मगुन। अब यहाँ हेर्नुहोस्, लगत्तै भवे भन्नाले लगत्तै नाउन आउँछ भनेको जस्तो मगुन, अब साराम भनेर गराइदिउँ न, लगत्तै यो आउँछ कि यस त भइहाल्यो, पढ्नु हाल्नुभयो, कन्सोनेन्ट इन्डिङ आएमा उन भयो, मगुन साराम भने खाएको मानिस, खाएको, यसरी हुन्छ कि यो अर्थ चाहिँ मैले बुझाउन खोजेको। त्यसै गरेर आधा गरौँ न, आधाबाट हा रह्यो, यसमा के भयो भवे इन्डिङ भयो, भवे इन्डिङमा आएपछि के भयो त भवे इन्डिङमा यो न छ नि, हान भयो। त्यसपछि अब हान यहाँ गराइदिउँ न नाउन, हान सिङ्गु के भयो त गरेको साथी, यसरी हुन्छ, गरेको साथी हुन्छ। अब लफाचिम पनि गरौँ, फाल्दा गरौँ है। फाल्दामा फाल रह्यो, फाल रह्यो नि, हेर्नुहोस् त। फाल्दामा ल आयो भने के भनेको छ? एसटीको इन्डिङ ल आएमा हो, ललाई हटाएर नराख्ने भनेको छ। हेर्नुहोस्, फाल्दामा ल हट्यो, के भयो त? फान भयो। यसरी फाल्दामा फान भयो। अब फान साजाङ राखिदिउँ न, साजाङ अन्त फाल्दाबाट फान साजाङ भयो, फाल्दाबाट फान साजाङ। लगत्तै नाउन आउँछ भनेको छ नि त, लगत्तै नाउन आउँछ। यो पास्ट टेन्सको रूप हो कि यो यसरी बुझ्दा पास्ट टेन्सको छोटकरी रूप भने पनि हुन्छ, छोटकरी रूप यसरी बुझ्दा नि हुन्छ। पास्ट टेन्सको छोटकरी रूप। प्रेजेन्टको चाहिँ भिएसटी प्लस नुन भयो है, फ्युचरको चाहिँ भिएसटी प्लस ल र उल हुन्छ, र यो चाहिँ पास्टमा चाहिँ भिएसटी प्लस न र उन हुन्छ। हेर्नुहोस् त, ए फाल्दामा फान भयो, फान साराम भनेको बेचेको, बेचेको साजाइनी भनेको छ नि त, मालिकज्यू। मक्ताबाट दाटो मगुन भयो, खादाबाट खान भयो, फाल्दाबाट खान भयो। अरू यिनीहरू त नाउन भइहाल्यो, साराम, सिङ्गु। अरू पनि हेरौँ, अरू पनि बनाउँ न यही नियमले। जस्तो एक नम्बरमा गरौँ, सुदा गरौँ है। सुदा भनेको लेख्नुमा गरौँ, एक्सन भर्बमा। सुदा, सुदामा सु रह्यो, के हुने भयो त? सुन भयो, सुन, सुदाबाट सुन, लेखेको, लेखेको। त्यसै गरेर सिम्दा, सिम्दा भने रोप्नु हो, सिम्दामा यो भयो सिम भयो, के हुने भयो त हेर्नुहोस् त, म आयो नि हो। सिम्दामा यो चाहिँ म आएपछि यो सिमुन भयो, सिमुन। सिम्दा भनेको रोप्नु, सिम्दाबाट सिमुन भनेको रोपेको, लगत्तै नाउन आउँछ। त्यसै गरेर अर्को चाहिँ मान्दुल्दा गरौँ, मान्दुल्दा, हेर्नुहोस् त, मान्दुल्दा, मान्दुल्दामा मान्दुल आयो, ल आयो नि, हेर्नुहोस् त, ल आएपछि ल काट, के भयो त? मान अनि दुन, मान्दुन बनाएको। यसरी भब एन्डिङ, कन्स एन्डिङ र लफाचीमा यसरी प्रयोग गरिन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? यसरी यसको चाहिँ प्रयोग यो हो है। ल, हामीले चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो, भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोस् हामी है त। यही हो प्रयोग। हेर्नुहोस् त, अब फाच्छिम छ उन भयो, थात्ताबाट थादुन भयो, फाच्छिम छैन र ल फाच्छिम छ भने न भयो। जस्तो फेउदाबाट फेउन, मान्दुल्दाबाट मान्दुन भयो। जस्तो यहाँ हेर्नुहोस्, लगत्तै नाउन चाहिँ आउँछ है, लगत्तै नाउन चाहिँ आउँछ, यसमा लगत्तै नाउन चाहिँ आएको हुन्छ। जस्तो सादाबाट सान भयो, चेफुम भयो नि, अनि थुन फुजाङ भयो, नौन अनि मुलगन भयो। यसरी नाउनसँग लगत्तै जोडिन्छ। भनेपछि वान छुङ जेरो भने चाहिँ वान छुङ जेरो सान प्याकिङ गरेको, वान छुङ जेरो सुरक्षात्मक प्रणालीले प्याकिङ गरेको सामान चाहिँ छ हान्ते छुसियो भनेको चाहिँ मलाई दिनुहोस्। छेगा यगिए भनेको छ यहाँ, मैले यहाँ थुदाबाट थुन फुजाङ भनेको चाहिँ थुदा भनेको राख्नुभयो, राखेको प्याकिङ खिजुन छ, खिजुन छ प्याकिङको मापदण्ड मोत फस्सयो, देख्नु भएन। फाल्ले छे, फाल्ले त्यही भनेको छ प्यालेटमा साहा नौन भनेको छ, चाङ लगाइराखेको मुलगनुल सामानलाई छाङ्गोरो गोदामतिर उम्किसियो भनेको चाहिँ सार्नुहोस् है। जस्तो हेर्नु, तर यदि हिङयुङसा छ, एक्सन भर्बमा हो, हिङसामा आएछ भने दन वा आत अद्दन यसरी चाहिँ टाँसिन्छ भनेर भन्यो। यदि यही शब्द हो, तर यदि चाहिँ क्वालिटी भवमा आएको छ भनेदेखि यो प्रयोग हुन्छ। क्वालिटी भवमा चाहिँ यो त हुँदैन, यो एक्सन भवमा मात्रै हो, नरहुन्। यदि एक्सन भवमा नआएर क्वालिटी भवमा आएको छ भनेदेखि दन वा पास्टमा छ भनेदेखि यो चाहिँ अधुरो हो, दन भनेको अधुरो काममा प्रयोग हुन्छ, यो चाहिँ दन भयो। अनि आत अत दन भनेको छ, यसरी पनि जोडिन्छ भनेर भने। जस्तो छ वा छिनेत्तन भनेको छ, मसँग नजिक भएको फुङ्न्योगा सहकर्मी खोयाङ्रो खोयाङतिर थोरा खासै भने चाहिँ फर्केर गयो। अब यो चाहिँ छिन आधा भनेको घनिष्ठ हुनुभयो, छिन आधाबाट छिन हेसयो भयो, छिन हेसयमा यो अयो हटाएर दन लगाएर राखेको, छिन हेतन हो, नजिक भएको। अब यहाँ बनाउन, यदि क्वालिटी भवमा आयो नि यो हुन्छ भने पहिला यो उसकै जानुहोस्। अनि आलमाजुन गसुल किरी अथवा मिल्ने कुराको लाई छानी फोगिवा खाची उदाहरण सँगसँगै मुन्जाङ वाक्यलाई वानसँग हाँसेको कुरा गर्नुहोस् भने है। जस्तो फत्ता अनि पुछिदा, इलादा, मान्दुल्दा र छङ्नियादा, यी सबै एक्सन भएको, एक्सन भएको क्वालिटी भएको होइन। अब फोगीमा अझै छाकप जाङ्गुल हिजो कार्यस्थल छङ्नियान भनेको व्यवस्थापन गरेको सारा मानिस चाहिँ निच्छानन सियो भने निच्छानन सियो। लाबेल मिलाउँ है, लाबेल यो छङ्नी आधाबाट छङ्नी आधा यो मिलिसक्यो, फोगीमा गयो। अब यिनीहरूमा मिलाउने लाबेललाई डट डट साङज्यानुन योगिए साहा थुसियो। अब लाबेललाई के हुन्छ त? फुचिता हुन्छ, फुच्छिन भयो है, फुच्छिन भयो, फुचिताबाट फुच्छिन भयो है। अब 2 नम्बरमा ओहु काजी भनेको पिएमसम्म छुमुनुन अथवा अर्डरलाई डट डट मुल्गनुल सामानलाई फोजङ यादियो। अब छुमुनलाई के गर्ने हो? अब छुमुन फत्ता भयो नि त, फत्ता फादुन भयो, फत्तामा फादुन भनेको दिउँसोसम्म अर्डर पाएको सामानलाई प्याकिङ गर्नुपर्नेछ। 3 नम्बरमा ओजने बिहानमा खोङजाङ यस कारखानामा डट डट चेपुमुल छुमुन अप्चे भनेको छ, सामान अर्डर गरेको कम्पनीमा फोनेसयो पठाएँ। ओजने खोङजाङ एस के भयो त? खोङजाङ एस बुझ्नुहुन्छ। अब यो सिद्धियो, यो गइसक्यो। अब यो चाहिँ अब होएसाए सङ्सी लागे। अब यहाँ बुझ्नुहुन्छ, अब फुच्छिन भन्ने चाहिँ गइसक्यो यो है। अब 1 नम्बरमा यो गयो, त्यसपछि फादुन यो 2 नम्बरमा गइसक्यो, यो सुरु फोगीमै गइसक्यो। अब इल आधार मान्दुल्दाबाट बनाउनु पर्यो। हेर्नुहोस् त, ओजने खोङजाङ एस डट डट भनेको छ। अब ओ मान्दुन भयो नि त, मान्दुन मान्दुल्दाबाट है, मान्दुल मान्दुन मान्दुन भयो, किन भन्दा बनाएको बिहानमा कारखानामा बनाएको सामान अर्डर गरेको कम्पनीमा पठाएँ। अब वेसा एस सङ्सी लागे, कम्पनीमा सङ्सी लागे, इमान्दार हुने गरी है, इमान्दार गरी इलादा भयो, इलादा, इलादाबाट के हुने भयो त? इलहान भयो, इलहान, इलहान कम्पनीमा इमान्दार भएर काम हो गरेको कामदारलाई युगारुल भनेको बिदा, लामो बिदा फोने पठाई अथवा मनाई छुन दागो, यो बिदामा बिदा मनाइदिने भनेर भन्छ। दागो भनेको चाहिँ नेर भन्नुहुन्छ, चुन्दागो, नदागो, नुन्दागो, अनि अर्को चाहिँ बेस क्वालिटी भवमा चाहिँ दागो हुन्छ, नेर भन्नुहुन्छ। यसको बारेमा छुट्टै भिडियो बनाएर राख्छु। भनेपछि यो 4 नम्बरको चाहिँ इलादाबाट इलान भयो। अब यसमा पुच्छिन भयो भवेलले, फत्ताबाट फादुन, मान्दुल्दाबाट मान्दुन, इलादाबाट इलान भयो। यिनीहरू पढ्दैन है, त्यहाँमा जान्छ। अब यहाँ पढौँ है। फान्जानिम समूह लिडरज्यू, इजे भनेको अब भनेको है, अब पोजाङ छाकापुल अथवा प्याकिङ गर्ने काम सिजा घामेन सुरु गरेमा थेल्कायो हुन्छ त, थेल्कायो हुन्छ त, थेल्कायो हुन्छ त।
साङ्जा हागो बाकस र फोजाङजी प्याकिङ गर्ने प्लास्टिक, अनि वानछुङजे बुझ्नुभयो नि सुरक्षात्मक प्रणाली, मोदु सबै खात्त नुवाच्यो भनेको छ, ल्याएर राख्नुभयो नि होइन र? ने छाकबजाङे छुम्बिए नुवासयो अथवा हजुर कार्यस्थलमा तयार गरी राखेँ। अब यसले सोध्यो खन्जानी अब प्याकिङको काम सुरु गरेमा हुन्छ होइन र? गरौँ त, लक्कायो उल्कायो भने आउँ कि गरौँ कि। साङ्जागो फुजाङजी बाकस फुजाङजी प्याकिङ गर्ने, वानछुङजे भनेको छ है। वानछुङजे भनेको चाहिँ जुन चाहिँ सुरक्षात्मक प्रणाली, मोदु सबै खत्ता नुवाचियो अथवा ल्याएर राख्नुभयो होइन र? ने छक्कबजाङे छुम्बिए नुवासयो अथवा कार्यस्थलमा तयार गरिराखेँ। फोजाङ हाल्ते प्याकिङ गर्दाखेरि वानछुङजेरो सुरक्षात्मक प्रणाली र चेपुमोलद्वारा सामानलाई कोमकोम आगे एकदम सूक्ष्म तरिकाले सानुन्गे भनेको प्याकिङ गर्ने कुरा छुङ्गो यो महत्त्वपूर्ण हुन्छ। किन भन्दा सामान त बाहिर पठाउने हो, बाहिर पठाउने भएपछि सामानलाई चाहिँ एकदम सूक्ष्म तरिकाले राम्रोसँग प्याकिङ गरियो भने त फुट्न सक्छ नि त, त्यही भएर भने हो। अनि कुरखे हाजी आनुम्यान भनेको कुरखे भनेको त्यसो गरी नगरेमा, हाजी आनुम्यान नगरेमा वनसुङ उनसुङ हाल्दै भनेको छ। उनसुङ हाल्दै भनेको त्यो पठाउँदाखेरि अनि चेफुमी सामान सोनसाङ थेल सुइसयो भनेको अब ड्यामेज हुनसक्छ, टुटफुट हुनसक्छ। किन भन्दा सामान चाहिँ प्याकिङ गर्दा राम्रो प्याकिङ गरिएन भनेदेखि सामान त त्यहीँ यहाँ प्याकिङ गरियो, काठमाडौँमा प्याकिङ गरियो, धनगढी पठाउनु पर्ने छ भनेदेखि प्याकिङ राम्रो गरिएन भनेदेखि त बाटोमा जाँदा टुटफुट हुनसक्छ नि त, त्यो भन्ने अहिले। त्यही भएर फोजाङ हाल्ते प्याकिङ गर्दाखेरि वानछुङ जेरो हो सुरक्षात्मक प्रणालीद्वारा चेपुमूल सामानलाई कोमकोम आगे अथवा सूक्ष्म तरिकाले सानुन्गे प्याकिङ गर्ने कुरा चाहिँ छुङ्गो यो महत्त्वपूर्ण हुन्छ। कुरखे हाजी अनुमान त्यसो नगरेमा उन्सुङ हाल्दै ट्रान्सफर गर्दा पठाउँदाखेरि चेपुमी सामान सोनसाङ तेलसुइस अथवा त्यसमा चाहिँ ड्यामेज हुन सक्छ। अनि यसले के भन्यो आगुङले, ने हजुर सिनग्याङ स हाल्गे भनेको छ अथवा विचार पुर्याएर गर्नेछु, विचार पुर्याएर गर्नेछु। फोजाङ छाकबुन प्याकिङको काम चाहिँ थाससी छन काजी भनेको 5, थासी भने 5 भयो, छन काजी भनेको अघिसम्म 5 बजे अघिसम्म कुन्नेमेन थेच्यो भनेको छ, सिद्ध्याइमा हुन्छ होइन र, सिद्ध्याइमा हुन्छ होइन र। माजायो करेक्ट राइट that's right भनेको छ, राइट। फोजाङी कुन्नान साङजानुन अथवा प्याकिङ सिद्ध्याएको बाकसलाई चाहिँ पुगी प्याल्लो भनेको चाहिँ साइज अनुसार, साइज अनुसार फुल्यु यस छुट्याएर फालेते प्यालेटमा सा नौसियो भनेको छ है, साङ लगाइराख्नुहोस् अथवा थुपारी राख्नुहोस्, थुपारी राख्नु, प्यालेटमा राख्ने, त्यसपछि छिक्के छाले यस्तो हालेर लोड गर्ने। माजायो करेक्ट that's right. फोजाङी किन्नान साङजानुन अथवा प्याकिङ सिद्धिएको बाकसलाई चाहिँ फुगी फ्याल्लो अथवा साइज अनुसार फुल्लियो यसो छुट्याएर फालेते अथवा प्यालेटमा सा नौसियो साङ लगाइराख्नुहोस् अथवा थुपारी राख्नुहोस्। अब थेदाबे फायो उत्तर दिए हेर्नुहोस्। अब जेफुमोल फोजाङ हाल्दै मोगा चुङ्गे भनेको छ। सामान प्याकिङ गर्दा के महत्त्वपूर्ण हुन्छ भनेको छ। हेर्नुहोस् त, के महत्त्वपूर्ण हुन्छ, चुङ्गे भनेको छ नि त, कुन महत्त्वपूर्ण हुन्छ पढ्न सक्नुहुन्छ? ए हेर्नुहोस्, फोजाङ हाल्दै वान चुङ जेरो जेफुमोल कुमकुम आगे सानुन्गे चुङ्गे, अथवा जेफुमुल कुमकुम आगे सानुन्गे चुङ्गे अथवा सामानलाई सूक्ष्म तरिकाले प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। यही हुन्छ कुमकुम आगे सानुन्गे चुङ्गे, यति हान्दा हुन्छ। अनि फुजाङी कुनामेन मुअसुल यादेयो प्याकिङ सकिएमा के गर्नुपर्दछ, प्याकिङ सकिएमा के गर्नुपर्छ भन्नुहोस् त, प्याकिङ सकिएमा के गर्नुपर्ने रहेछ? ए खुगी फ्याल्लो फुल्लिएछ फालेते सा नयाँ दियो, नयाँ दियो, यही त हो नि। अब प्याकिङ सकिएपछि साइज अनुसार छुट्याएर प्यालेटमा चाङ लगाई राख्नु पर्दछ। सा आ नोया थियो, नयाँ थियो।
सुनौँ न, यो सुन्न पनि मजा आउँछ नि तपाईँहरूलाई।
반장님, 이제 포장 작업을 시작하면 될까요?
हेर्नुहोस्,
상자하고 포장지, 완충재 모두 갖다 놓았지요?
सुन्नुभयो नि,
네, 작업장에 준비해 놓았어요.
포장할 때 완충재로 제품을 꼼꼼하게 싸는 게 중요해요.
महत्त्वपूर्ण हुन्छ,
그렇게 하지 않으면 운송할 때 제품이 손상될 수 있어요.
ड्यामेज हुनसक्छ।
네, 신경 써서 할게요.
विचार पुर्याएर गर्ने
포장 작업은 5시 전까지 끝내면 되지요?
5 अगाडिसम्म
맞아요. 포장이 끝난 상자는 크기별로 분류해서 팔레트에 쌓아 놓으세요.
भन्यो नि त्यसले। अब त्यो चाहिँ प्याकिङ गरिसकेपछि, प्याकिङ गरेको बाकसहरू सबै सकिसकेपछि त्यसलाई चाहिँ के त भन्दाखेरि छुट्याएर प्यालेटमा हो सा आ हुन्छ, नौसी भनेको चाहिँ चाङ लगाई राख्नुहोस्। यिनीहरू सुन्नु एकचोटि।
1. 닫다,
यो थत्ता
솥밥,
सुतपाप
아랫집.
आरेत
2. 있던,
इत्तन
낮잠,
नाचाम
꽃다발.
कोत्तापाल। अब यहाँ हेर्नुहोस्, अब छुरा खल्ली, अब सामान चाहिँ पठाइन्छ नि, छुरा खल्ली भनेको छ। वितरणको रेखदेखसँग सम्बन्धित शब्दावली है। अब सामान पठाउँदाखेरि कसरी पठाउने त्यसको बारेमा यसमा सिकाएको छ। ल हेर्नुहोस्, अब मूल्य छाङ्गो भनेको छ। मूल्य छाङ्गो भनेको चाहिँ गोदाम, गोदाम। अब मूलगनबाट मूल, छोङ्न्युबाट प्रकार, सामानको प्रकारको गोदाम भनेको यो खास चाहिँ मूल्य छाङ्गो भनेको सामानको प्रकारको गोदाम भनेको। इप्को आधा है, भित्र्याउनु, भित्र्याउनु सामान, सामान भित्र्याउनुलाई इप्को आधा हुन्छ। ठ्याक्क फान्देमाल चाहिँ छुल्को आधा पठाउनु सामान, सामान पठाउनु है। यो भित्र्याउनु, सामान भित्र्याउनु, यो चाहिँ सामान पठाउनु। त्यसै गरेर खम्सु आधा चेक जाँच गर्नु, चेक जाँच गर्नु है, चेक जाँच गर्नु। अनि उन्बान आधा, उन्बान आधा सार्नु, ओसार पसार गर्नु, सार्नु, ओसार पसार गर्नु, सार्नु, ओसार पसार गर्नु। त्यसै गरेर अब यो चाहिँ एकदम सम्भावित क्वेसन छ, याद गर्नु होला। एकदम हामीलाई यो सम्भावित फिस्तान मालमा सोध्न सक्छ, याद गर्नु, महत्त्वपूर्ण यो। सित्ता अनि सक्चे आधा लोड गर्नु, लोड गर्नु, सक्चे आधा। अनि नेरिदा, हेर्नुहोस् त, नेरिदा भनेको धेरै अर्थ लाग्छ, तर यहाँ चाहिँ अनलोड गर्नु है, अनलोड गर्नु। बुझ्नु होला नि फेरि, यसको फान्देमाली हो, सित्ताको नेरिदा हो, अथवा यसको चाहिँ फेरि सिमिलर वर्ड चाहिँ सित्ताको सक्चे आधा है, याद गर्नु। सुरादा, यहाँ हेर्नु न, यो नेपालको झन्डा जस्तो, यो चाहिँ इन्डियाको झन्डा जस्तो नि। सुरादा भनेको सामान लिएर निस्कनु, लिएर प्रस्थान गर्नु भनिन्छ। यो ट्रक हिँड्यो नि त यहाँ कम्पनीबाट। सुरादा भनेको सामान लिएर प्रस्थान गर्नु। यो नाप्पुम आधा भनेको चाहिँ डेलिभरी गर्नु, यो कम्पनी हो नि त पठाएको, डेलिभरी गर्नु है। यो चाहिँ लिएर हिँड्ने सामान, यो चाहिँ नाप्पुम भनेको चाहिँ उही सामान ठ्याक्क पुग्नु, डेलिभरी गर्नु। त्यसै गरेर छिकेछा फोकलिप भन्छ, फोकलिप यसले सामानहरूलाई लोड गर्ने र अनलोड गर्ने गर्छ। ह्यान्ड प्यालेट, यसले पनि सामानहरू यो प्यालेट राखेर त्यसपछि चाहिँ यसलाई ओसार पसार गर्ने काम गरिदिन्छ। अनि ह्यान्डका खाथ्यो भनेको छ, हाते ट्रली, हाते ट्रली, हाते ट्रली, हाते ट्रली।
थेछा, यो पनि अब यही चार चक्के भयो। यसमा अलिकति फरक छ। यो चाहिँ दुईवटा मात्रै चक्का छ, यसमा चाहिँ अलिक फरक छ। यो पनि ट्रली नै हो, ट्रली नै हो, थेछा नै हो। तर यो चाहिँ अब हाते ट्रली भनेर चाहिँ अलिक फरक देखाएको छ। अब पुरानो बुकमा चाहिँ अलि लगभग त्यस्तो फरक देखाएको थिएन, तर अहिले चाहिँ यसरी नै फरक देखाएको थियो। हेन्द खाथु भने चाहिँ हेन्द खा भन्छ खास, यसलाई खाथु भनेर राखिदियो यहाँ, यसलाई थेछा भनेर राखिदियो है। ट्रली त ट्रली नै हो, चनसुरे पनि भन्छ। अब यहाँ हेर्नुहोस्, छुर्याऱ्याङ भनेको छ है। अब सिपमेन्ट भोल्युम भनेको छ। यो चाहिँ अब के भन्ने यसलाई भन्दाखेरि वितरण गरिएको मात्रा, वितरण गरिएको मात्रा। अनि सुर्याङ क्वान्टिटी, परिमाण, परिमाण। अनि पाजिम अप्सी भनेको चाहिँ नछुटाइकन, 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 पूर्ण रूपमा भन्ने पनि छ। नछुटाइ भने पूर्ण रूपमा भन्ने पनि हुन्छ, पूर्ण रूपमा। अनि पर्फेक्टली भनेको छ नि त, पूर्ण रूपमा यस्तो होला। अनि सुगुआदा, सुगुआदा मेहनत गर्नु, मेहनत गर्नु। माछुदा एडजस्ट गर्नु अथवा मिलाउनु, मिलाउनु। तरजिदा खस्नु, झर्नु, खस्नु। फाचुल भनेको छ, फाचुल भनेको नाइलनको डोरी, नाइलनको डोरी, नाइलनको डोरी, नाइलनको डोरी। अब छोङन्याङ भनेको वेट, तौल, छोङन्याङ तौल। छुयादा सावधानी हुनु, सावधानी हुनु, सावधानी बुझ्नुभयो नि। यसरी अब यो बुझिहाल्नु छ, यिनीहरू त चित्रहरू खासै गाह्रो पनि छैन, तर यो चाहिँ जान्नु पऱ्यो यिनीहरूले। त सुर्याङ र्याङ, सुरहार्याङ भन्नु, छुरार्याङ भन्नुहोस्। अनि सुर्याङ, सुर्याङ पाजिम अप्सी, पाजिम अप्सी नछुटाई पूर्ण रूपमा। सुको आधा मेहनत गर्नु, कष्ट गर्नु, मेहनत गर्नु। अनि माचुदा, माचुदा भनेको चाहिँ एडजस्ट गर्नु, मिलाउनु। तरजिदा खस्नु। फाचुल, फाचुल नाइलनको डोरी। अनि छुङन्याङ, छुङन्याङ, छुङन्याङ तौल। अनि छुयादा सावधानी हुनु। मैले आज हजुरहरूलाई केपी टाइम इन्स्टिट्युटको तर्फबाट पार्ट 1, 36 पार्टको पार्ट 1 चाहिँ मैले यति गरेँ। अरू बाँकी रहेको फेरि म पछि गर्नेछु। आज यति गरेँ। जो जो सब्सक्राइब गर्न बाँकी रहनु भएको छ उहाँले गर्दै गर्नुहोला। बेसिक क्लास पनि मैले यो एडभान्स क्लास भयो, अनि बेसिक क्लासको ग्रामरहरू म सिकाइरहेको छु, हेर्दै गर्नुहोला। अहिले म यति गरेँ। 감사합니다।